पोखरा को बिन्दबासिनी नजिक मौर्या टोलमा आज दिउँसो जमिन भासिएको छ। जमिन भासिएपछि स्थानीयहरू त्रसित बनेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिनखबरलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुर दर्शक महानुभावहरू, आज पोखरा को बिन्दबासिनी मन्दिर जाने बाटो मौर्या टोलको घुम्तीमा आज दिउँसो करिब 12 बजेतिर जमिन भासिएको छ। जमिन भासिएपछि यातायातलाई रोकिएको छ। लगातार परेको अविरल वर्षाका कारण जमिन भासिएको स्थानीयहरूले बताएका छन्। भासिएको ठाउँबाट हेर्दा भित्र कति ठाउँसम्म भासिएको छ भनेर आँखाले सामान्य रूपमा देख्न मुस्किल रहेको छ। पोखरामा किन यसरी बारम्बार जमिन भासिएर ठुलो भौतिक क्षति हुँदै आएको छ? केही समय अगाडि पोखराको मुठु मानिने चिप्लेढुङ्गामा जमिन भासिएको थियो। त्यसरी नै आज पोखराको मौर्या टोलमा जमिन भासिएको छ। बाटोको वरिपरि तार लगाएर त्यहाँ प्रवेश निषेध गरिएको छ र त्यहाँ तत्काल त्यो भासिएको ठाउँलाई कसरी भासिएको छ, त्यसलाई के गर्न सकिन्छ भनेर प्रशासनले कदम अगाडि चाल्न थालेको छ। पछिल्लो समय पोखराको विभिन्न ठाउँमा पर्ने अविरल वर्षापछि बग्ने पानीको निकास नभएपछि पोखराका विभिन्न ठाउँमा भासिँदै आएको छ। 2064 सालमा पनि बिन्दबासिनी नजिक खानेपानी ट्याङ्कीको नजिकै जमिन भासिएको थियो। त्यसपछि पोखराको अर्मला, त्यसपछि चिप्लेढुङ्गा र अहिले पोखराको बिन्दबासिनी नजिक जमिन भासिएको छ। जमिन भासिएपछि जमिन भासिएको ठाउँको वरपरका स्थानीयहरू त्रसित बनेका छन् र उनीहरू त्यस ठाउँमा बास बस्ने या नबस्ने, भोलि आफूलाई फेरि त्यो भासिएको ठाउँले अप्ठ्यारो पार्ने हो कि भनेर उनीहरू चिन्तित भइरहेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिनखबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।